त्यति चाहिँ ईसा लेखाएको 3000।
आमामामा,
ड्रिङ्क पनि भयो भने चाहिँ
are you kidding me? बिहान बिहान ड्रिङ्क्स गर्नु हुँदैन भनेर त्यही भएर भने,
होइन, त्यो भनेर होइन।
त्यही भएर पो रहेछ त ईशाले आइस पनि पखालेर खाएको त, महँगो खालको पो छ त भनेर होइन जरी।
भातभन्दा त्यो महँगै हुन्छ।
हँसाउने हुन्छ भन न।
के यस्तो
भात खाएको भए पनि दुईजनाले एक एक खाँदैन थियो
सल्ट बे
ठिक हो। आज चाहिँ भाउजूले पनि थपी थपी खानु पऱ्यो भनेर भाउजूलाई अलि
आज त मैले घरमा एक दिन खाने भन्दा यहाँ घरमा 3 दिन खान्छ नि, एक दिन खाने।
एक दिन खाइयो भने ठिक छ, भोलिदेखि एक्सर्साइज गरौँला।
मिठो लाग्यो आज।
उडी उडी चुप्पा हुने।
हामी कहाँ जाने कहाँ जाने भनेर एकदम दुविधा भइरहँदा भइरहँदै हामी चाहिँ यतिखेर आइपुगेका छौँ गोदावरी बोटानिकल गार्डन आइपुगेका छौँ हामी।
मेरो अर्कै चाहिने रहेछ।
अब एकछिन हामीसँग आजको दिनमा अलिकति समय बाँकी भएको भएर यतिखेर दिनको ठ्याक्कै 12 बजेको छ, अलिकति समय बाँकी भएको भएर हामी चाहिँ आज एकलट गोदावरी बोटानिकल गार्डन पनि घुमेर अनि मात्र फर्क्यौँ भन्ने योजना बन्यो
ए यो बाटो त अहिले बनाउनु लागेको
हामी घर जाने बाटो यही त।
र हामी यसरी आइरहेका छौँ। यहाँ दाई हुनुहुन्छ, एकदम बिन्दास
बनाउनु लागेको।
मेला बन्यो भने यो मेला
तरिकाले गाडी चलाइरहनु भएको छ। बच्चाहरू पनि सबै एक्टिभ, एकजना सुत्नु भएको छ आ गरेर, अरू सबै एक्टिभ मोडमै हुनुहुन्छ। अब हामी एकलट बोटानिकल गार्डन घुमेर अनि त्यसपछि फर्किन्छौँ। हामी बोटानिकल गार्डन आइसकेका छौँ। अब यहाँ चाहिँ पैसा नतिरिकन भित्र छिर्न पाइँदैन भनेर दाइ पैसा तिर्नलाई अघि अघि गइसक्नु भएको छ। त्यही भएर म अलि बिस्तारै बिस्तारै लसिँदै लसिँदै पछाडि पछाडि बस्या हो होइन। अनि यहाँ हाम्रो बच्चा टोलीहरू पनि सबैजना जाँगर नभए पनि निस्केर हिँडिसक्नु भएको छ। सर हजुरलाई स्वागत छ। सर हजुरलाई के भयो सर? हजुर धेरै खाएर पेट दुखेको हो, हिँड्न अलिकति अनकम्फर्टेबल हो? ए बुनु वाट्सएप
म त पल्सर टिचर लाएर हिँडेको।
आमामा टी सर्ट हाल्ने तरिका पनि गजब छ त। टिकट आइसकेको छ, हाम्रो इशान थापाले पनि टिकट पाइसक्नुभयो। छोरी चाहिँ उहाँ भित्र छिर्नलाई भनेर ठ्याक्कै लाइनको अगाडि। हजुर
आऊ गार्डन हो।
यहाँबाट गाडी जान्छ बाबु, हामी सबै एकैचोटि जानुपर्छ ल हिँड। यहाँ हामी एउटै टोली, ल जाउँ।
टिकट नफाल्नु के भनेको छ र?
नखानु है भित्र भने हो कि नफाल्नु भने हो?
नफाल्नु नफाल्नु।
ए भित्रभित्र गेटमा पनि टिकट नफालौँ है,
कसले खान्छ?
नफाल भने के?
कसले खान्छ?
हजुर
कसले खान्छ टिकट?
खाने भने होइन भने नफाल्नु भने के?
होइन भन्नुभएको, नखानु नखानु कि
होइन, मैले चाहिँ अरू कसैले खानेकुराहरू बोकेर ल्याएको र भित्र बसेर नखानु है भने हो कि भन्ने। ल जाउँ। ल हाम्रो गाउँतिर हिँडेको जस्तै। के लेखाएको छ यो? कालो बाकल पाते रे। के हो यो बाकल पाते भने? कालो बाकल पाते भनेर लेखाएको छ, के हो यो? सो हामी यो गाउँतिर हिँडेको जस्तै हिँडेका छौँ। मान्छेहरू चाहिँ लुगा माथि माथि सारेर हिँडिरहेका छन्। हामीलाई त धेरै नै हिलो रहेछ गाह्रो, लुगा सुगा सबै डुब्ने हो कि भन्ने ठानेर यहाँ भाउजू पनि पूर्व तयारी गरेर आउनुभयो। खासमा चाहिँ यस्तो रहेछ है, न घाँस छ न हिलो छ होइन, र लुगा चाहिँ माथि सारेको देखियो। र चिसो चिसो छ, तर बाक्लो लुगा लाउनु पर्ने खालको होइन।
कहाँ गेट छ?
शीतल एक्जिट यताबाट हो, यता माथि आऊ न। यहाँ माथि एउटा ट्रपिकल हाउस छ, आऊ त जाने घुमेर आउने।
यो ट्रोपिकल हाउस के हो त्यो?
ट्रपिकल हाउस भनेको यो उष्ण प्रदेशमा हुने बोट बिरुवाहरू राखेको छ कि त्यहाँभित्र।
ल
आऊ।
त्यो गाडी चढ्न पाइन्छ
यो होइन ट्रपिकल हाउस।
होइन नि, ठुलो हुन्छ बाबु, भित्र बोट बिरुवा हुन्छ कि। हामी त्यो एकचोटि हेरौँ न। हस्।
ए त्यो चाहिँ हो। त्यसपछि
यहाँनिर चाहिँ भिभिआइपी प्लान्टेसन भनेको छ। यो चाहिँ मैले यहाँभन्दा अगाडि याद पनि गरेको छैन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ यहाँ चाहिँ नि हाम्रो देशका चाहिँ भिआइपीहरूले बिरुवा रोपेकोहरू चाहिँ यहाँ होला कि, जस्तै राजाहरूले अथवा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीहरूले गरेको होला होइन। यहाँ हेरौँ है त यो कसले रोप्यो भनेर।
Minister
Planted by ल ए president,
Vidyadevi Bhandari of president of
what did you just do? ल हेर्नुहोस् यहाँ विद्यादेवी भण्डारीले रोप्नु भएको रहेछ है लौट सल्लाह। यत्रो भएछ ल। रोप्नु भएको कहिले? 2016मा।
16मा। आमा 10 वर्ष, 10 वर्षमा यत्रो भएको जम्मा।
10 वर्षमा जम्मा यत्रो भएको। ल हेर्नु त, विद्यादेवी भण्डारीले रोपे है यो 10 वर्ष अगाडि।
कसले भण्डारी के हो र 10 वर्षमा
लौट सल्लाह।
यस्तो हुँदो रहेछ, यो त हामीले देखेको हुँदो रहेछ।
यो रामवरण यादवले,
ल यो चाहिँ पूर्व राष्ट्रपति नै हो, डाक्टर रामवरण यादवले रोप्नु भएको रहेछ रुद्राक्षको रुख।
रामवरण यादवले रोपे 2011मा।
2011मा रामवरण यादवले नै रोपे।
अनि पाउलोनिया त 10 वर्षमा हुन्छ भने यो त 10 वर्ष 2011मा रोपे।
ए ल यहाँतिर लाली गुराँस पनि रोप्नु भएको रहेछ, कसले रोप्नु भएको रहेछ हेरौँ है त। यो त विदेशी ऊ, Excellency President of Socialist Federal Republic of Yugoslavia,
यो त 1987मा रोपेर रहेछ।
युगोस्लाभियाका राष्ट्रपतिले रोप्नु भएको रहेछ ल लाली गुराँस 1974मा।
यो 1987मा म जन्मिया वर्ष रोपेर रहेछ।
ए दाइ हेर्नु त, 1974मा रोपेको लाली गुराँस भर्खर यत्रो, स्याहार सुसार पुगेन,
1987 जन्म
स्याहार सुसार फिटिकै पुगेन। ल यहाँनिर पनि लाली गुराँसै रोप्नु भएको रहेछ। ल यो चाहिँ को हो त? प्लान्टेड बाई म्याडम ब्रोज तित्तो भनेको छ। अब उहाँ चाहिँ को हो भन्ने कुरो बुझिएन होइन। ए रमाइलो रहेछ यहाँनिर।
यो हाम्रो वर्ष होइन होला हौ।
त्यो कसले रोपेर रहेछ?
यो त्यो पनि विदेशीले नै हो, तर कुन पोस्टको को पनि छैन त्यहाँ, नाम मात्रै छ।
Planted by His Excellence Marshal Jonel Broz Tito.
युगोस्लाभियाका राष्ट्रपति
कहाँ हो?
यसरी त्यहाँतिर।
यो माथि के हो?
यो बिगेको हो।
हजुर हजुर हजुर,
यो माथि हो तपाईँले भने।
हो यो माथिल्लोपट्टि होला ट्रपिकल हाउस जस्तो लाग्यो। अब मलाई चाहिँ
यो पनि 1987मा
यो होइन हौ, ट्रपिकल हाउस त अर्कै थियो, म त के हो के हो।
कति हो?
जाउँ जाउँ, चढेरै थियो, माथिल्लोपट्टि थियो नि त।
म जत्रै भएछ भाइ सबै।
ए कस्तो छ नि यो?
हो
चिरिङ्गे
भान्जी दौड दौड।
Queen Elizabeth
कसले खिचेको रहेछ यो इसा? यो कसले रोपेको?
1986
Queen Elizabeth the Second.
कुवाले
ए कहिले रोप्नु भएको रहेछ? 86मा।
1990
पानी पो पऱ्यो त
होइन यो
हावाले पातबाट। अनि रुखको नाम चाहिँ के हो यो?
के हो यो?
पुवाले।
Her Majesty Queen Elizabeth. Queen Elizabeth
This is amazing है, this is history.
royal highness Prince Philip,
यो हेर्न चाहिँ मजा आउँछ ल।
फिलिपले King Philip United Kingdom Great Britain Northern Ireland,
ए अहिले प्रिन्स फिलिप भनेको अहिलेको ऊ हो नि त, क्विन के अरे किङ हो नि त अहिलेको
Prince Philip of United Kingdom Britain and Northern Ireland on 5 February 1986.
हो। ए sorry sorry, wow this is amazing ल। यो पनि पुवाले नै रहेछ है, बब्बाल है बब्बाल। ल चाइनाको होला।
President of
हामीले यहाँ एकैछिन फोटो भिडियोहरू पनि खिच्यौँ होइन, रमाइलो पनि भयो। यहाँ पोजमा हामीले फोटो भिडियो खिच्यौँ। अनि हो भाउजू पहिलोचोटि आउनुभएको रहेछ, धेरै नै खुसी भइरहनु भएको छ।
कहिले आएको म चाहिँ पहिलो।
उहाँलाई चाहिँ हरियो भनेपछि साह्रै मनपर्ने, उहाँले कुर्ता पनि हरियै लाउनुहुन्छ, टी सर्टहरू पनि हरियो नै किन्नुहुन्छ प्रायः। अनि त्यही भएर फोटो पनि हरियो ब्याकग्राउन्डमा आयो भने धेरै राम्रो भनेर
हरियो होइन, सेतो हो मेरो
सेतो फेभरेट हो, त्यही भएर अस्ति बबितालाई पनि सेतो साडी लगाइदियो हो।
फेभरेट, सेतो। शुभ कलर पनि सेतो नै हो मेरो।
तपाईँको कलरै शुभ सेतो हो, ठिक होला।
शुभ कलर पनि सेतो, फेभरेट पनि सेतो।
नाइस। ल अनि हाम्रो इशानले चाहिँ कहाँ कहाँ एक चक्कर लाएर आइसकेको रहेछ होइन। यो भिभिआइपी प्लान्टेसन भन्नेतिर पनि गएर आइयो। यहाँ ठुलो ठुलो पदमा हुनुभएको मान्छेहरूले प्लान्टिङ गर्नुभएको रहेछ। Let's go. ल
अब उता जाने हो किन
ल ल मामुले केही नि गर्नुहुन्न अब, ल जाउँ अब।
है?
अल्छी लाग्यो? यो मान्छेलाई लिएर आज जामाचो जान लागेको थियो फेरि।
यही हो र
हामी पहिले एकचोटि आइसकेको भए पनि हामीलाई चाहिँ बाटो एकदम कन्फ्युज भइरहेछ होइन, कताबाट जाने के गर्ने एकदम दुविधा। हामी बाटो खोज्दै पत्ता लगाउँदै हो आयो ल ट्रपिकल गार्डन ठ्याक्कै आयो ल।
ट्रपिकल गार्डन हेर,
मैले भन्न खोजेको यही नै हो, ऊ त्यो बिल्डिङभित्र
यो ट्रपिकल गार्डन, यो गार्डन भनिरहेको छ, ट्रपिकल गार्डन भनेको
ट्रपिकल गार्डन भनेर लेखाएको छ त्यहाँ।
होइन। यता मैले ट्रपिकल गार्डन सर्च गरेको थियो, फेरि त्यो मेटेर फेरि ट्रपिकल गार्डन।
आयो अब मैले लैजानु लागेको ठाउँ त्यही होला, ऊ त्यो
स्पेसल के गार्डन पनि रहेछ नि त यता।
हो र, यो माथिल्लोपट्टिको होला। अनि यहाँभन्दा तल्लोपट्टि पोखरी उ त्यहाँ छ ऊ, त्यही त हो। यो चाहिँ सबै गर्मीमा हुने ठाउँका बोट बिरुवाहरू यो हावापानी मिलाउनको लागि भनेर यसरी छोपेर राखेको हुन्छ घरभित्र।
यो मोबाइल किन
अनि
यसलाई त म अहिले त्यो बोलाइरहेको छु,
काट न त्यहाँ अनलाइन
ल जाउँ,
चार्ज पनि सिध्याउने भयो यो कुकुरले त त्यो मोबाइल
हुन्न क्या अरू त घर।
चार्ज ए चार्ज
पैसा पनि
ल जाउँ।
एयरड्रप गर्दै हिँड्दै गर्छु बरु म।
सती साल रे, सती साल भने खै कहाँ हो? ए तर साल भने त भर्खर यत्रो भएको छ, धेरै अग्लो पो हुन्छ त यो त होइन र, धेरै बलियो। खोइ यो त आँप होइन र?
होइन, यो त अर्को फुल हो कि के हो?
ए यो त खै केही पनि लेखाएको छैन फेरि त्यहाँ,
सुपारी नै होला।
सुपारीकै बोट त होला नि।
Devil's tree. This devil's. That's a white Buddha.
अब हामी वाटर फाउन्टेन भएको ठाउँतिर पुग्न लागेका छौँ। हिँड्दा हिँड्दै अलिकति थकाइ लागेको जस्तो अवस्था भए पनि अलिअलि जोस जाँगर बाँकी नै छ। यहाँ सबै टोलीहरू बिस्तार बिस्तार पाइला सार्दै हुनुहुन्छ। अब यहाँ माथिल्लोपट्टि वाटर फाउन्टेन घुमफिर गर्ने, अनि त्यसपछि चाहिँ हामी सायद फर्किन्छौँ होला। रमाइलो नै भइरहेको छ ल जे होस्। बाबा एक्लै हुनुभएको छ अरे। ल
बोटानिकल गार्डन भएपछि
एक राउन्ड घुमेर आउने हो हामी। ल जाउँ। यो त सानो उसबाट कस्तो ठुलो रुख जस्तो बनाएको हुन्छ नि, बन्साई भनेको। कस्तो राम्रो बनाएको हो यो सल्लाह त। अब हुँदैन छोरी, ल हिँड। हातमा हुन्छ नि पिपलको रुख कस्तो राम्रो बनाएको सानैमा।
बनाएर हाल्छु ल।
कहाँ जाने भने कहाँ?
अघि नै आएको बाटो यता यता।
ए बहिनी जमुना
कस्तो छ भने के पनि म भन्छु।
उज्यालो नभई त जानु हुँदैन। ए कुत्ते
बाबु नजाउ न, ऊ सँगै जाने हो।
के तिलिचो जाने गरी थकाइ लाग्यो हो?
अघि मलाई त तिलिचो जाने मान्छे यहाँ आउँदा थकेला भन्नु त आफू चाहिँ यहाँ आएर गीत गाउनु थालिसक्छ।
मलाई त अलिअलि बस्यो नि यहाँ रमाइलो, कस्तो आनन्द छ।
बहिनी जमुना
उज्यालो नभई त जानु हुँदैन।
भान्जी नाकको
ए भान्जी जमुना यता आऊ न यता।
घुमफिर गर्दा गर्दा थकाइ लागिसकेको अवस्था भएको छ है। अब गएर आराम गर्न मन लागिरहेको अवस्था छ। अनि थकाली खानाले पनि लगभग लगभग साथ छोड्न लागिसकेको छ। किन मलाई यति कालो आइरहेको छ? सो अब हामी यहाँबाट सिधै गाडीतिरको यात्रामा अघि बढिरहेका छौँ। सबैजना लगभग लगभग थाकेको अवस्थामा यहाँ हिँडिरहनु भएको छ। पछाडितिर पनि आउँदैछन् टोलीहरू। अब छोरीले पनि मलाई बोक्नु कि बोक्नु भनेर के चिज गर्न थालिसक्यो होइन। सो अब हामी जान्छौँ सिधै गाडीमा। फाइनल्ली हामी बोटानिकल गार्डनलाई बाई बाई गर्दैछौँ। यहाँ आगमनको लागि धन्यवाद भनेर लेखेको गेटमा हामी आइसकेका छौँ। अब पैसा तिरी तिरी छिरेको भएर अहिले निस्केपछि फेरि छिर्न मिल्दैन भनेर एकछिन सबैजना यहाँ अलमल गर्दै हुनुहुन्छ। त्यही भएर अब म सबैलाई यहाँ फकाएर लिएर जाँदैछु। यो नै अन्तिमचोटि होइन, हामी आइहाल्छौँ नि, फेरि फेरि आउँला भनेर सम्झाइरहेको छु।
फेरि फेरि आउला।
फेरि आउँदा त फेरि पैसा तिर्नुपर्छ नि त भन्दा अस्मिता बटारिँदैछिन् यहाँ। त्यही भएर यिनलाई पनि सम्झाउनु परेको छ, गाह्रै छ यहाँ अलिकति। त्यही भएर अब हामीले सबैलाई फकाएर भए पनि यहाँबाट निकाल्नु पर्नेछ। हामी त्यही अभियानमा छौँ। यहाँनिर चाहिँ यो मेन गेटमा आगमनको लागि धन्यवाद भनेर लेखाएको छ। हामी एक्जिटतिर जाँदैछौँ है त यहाँबाट। अब ए बाबु पार्किङ त के बाइक कति,
यहाँ त खाली छ त।
त्यही त। ए हे ल
केही पनि छैन यता अघि।
अनि
मात्रै भएर चाहिँ क्या हामी आउँदा
हो
मान्छे।
बाई।
गाडीमा आएको तिम्रो नि बोली पुग्यो क्या होला।
ल गएको है त।
ल ल ल